ग्यास उद्योगीले पसलसम्म ढुवानी नगरिदिए ग्यास बिक्री ठप्प पार्ने ग्यास विक्रेता महासंघले चेतावनी दिएको छ। आधा सिलिन्डर ग्यास बिक्री गर्नुपर्दा ढुवानी भाडा बढेको र उद्योगीहरूले ढुवानी भाडा नदिएको भन्दै यस्तो निर्णय गर्न बाध्य भएको महासंघले बताएको छ।
व्यवहारिक पक्ष हेर्न पर्यो भनेर सिडिओ साहबलाई पनि अस्ति गएर भन्यौँ। भन्दा पनि अब उहाँले होइन लिन पाउनुहुन्न, यो यस्तो गर्नुपर्छ, मेरो यो प्रशासनिक नियम नै मेरो यो हो, म यहाँ बसेर तपाईँहरूलाई यो लिनुहोस् भनेर भन्न सक्दिनँ भनेपछि अब हामी यही तरिका हो र उद्योगले ग्यास हामी कहाँसम्म नल्याइदिने भने अब एक दुई दिनमा हामी ग्यासै ल्याउन छोड्दैन, हामी बिक्री वितरण नै ठप्प।
तर ग्यास उद्योगले भने आधा सिलिन्डर ग्यास भर्दा लागत बढेको र उद्योगीसँग धेरै गाडी नहुँदा विक्रेतालाई नै ग्यास लिन बोलाउने गरेको छ। यसरी ग्यास लिन आएका विक्रेतालाई लोकल ढुवानी भाडा प्रति सिलिन्डर 26 रुपैयाँको दरले दिइरहेको दावी गर्छन्। अहिले इन्धन अभावका कारण प्रति सिलिन्डर 14 रुपैयाँ विक्रेताको भाडा लागत बढ्न गएको भने ग्यास उद्योग संघ स्वीकार्छन्।
हामीले उद्योगबाट डिलर कहाँसम्म पुर्याउने सरकारको तर्फबाट लोकल ढुवानी भाडा भनेर हामीले प्राप्त गरेका हुन्छ, त्यो मूल्यमै इन्क्लुड हुन्छ। त्यो ठाउँ हेरेर हुन्छ, करिब 26 रुपियाँ करिब पर्छ पर सिलिन्डर। त हामीले के गर्थ्यौँ, हामी डेलिभरी दिन्थ्यौँ, जतिसुकै लागोस् डेलिभरी दिइरहेको अवस्था थियो। अहिले चाहिँ डेलिभरी पनि हामी गरिरहेछौँ। मैले अघि नै भने नि, त्यो 1250को ठाउँमा 2500 हुँदा त एकै दिन प्रेसर भयो। हाम्रा चाहिँ डेलिभरी साधनहरूले नभ्याउँदाखेरि डिलर आफैले गाडी खोजेर ल्याउनुहुन्छ। ल्याउँदाखेरि हामी के गर्छौँ, हामीले जति सरकारसँग प्राप्त गरेका छौँ त्यो पैसा हामी उहाँहरूले गाडी खोजेर ल्याउँदा दिन्छौँ। अब यो तेल महँगोमा किन के गरे, भाडा ज्यादा मागेर डिलरसँग त्यो डिफरेन्स पैसा मानौँ हामीले 26 उहाँहरूलाई दियौँ, उहाँहरूले गाडी खोज्दा 40 रुपियाँ पऱ्यो पर सिलिन्डर भने चाहिँ के भन्छ 14 रुपियाँ उहाँहरूले थपेको अवस्था हो, हामीले दिँदै नदिए अवस्था होइन।
उपभोक्तावादी भने विक्रेताले उपभोक्ताबाट बढी रकम असुल्न नपाउने भएपछि यस्तो बखेडा झिक्ने गरेको बताउँछन्। सरकारले कायम गरेको आधा सिलिन्डर ग्यासको मूल्य 700 रुपैयाँलाई विक्रेताहरूले 800 रुपैयाँदेखि 1000 रुपैयाँसम्म बिक्री गर्दै आएको छ। नाका सहज भएपछि बढी रकम असुल्न नपाइने भएपछि विक्रेताहरूले उपभोक्तालाई फेरि शास्ति दिने काम गर्न लागेकोमा आपत्ति व्यक्त गरेका छन्।
चाहिँ सामाजिक दायित्व हाम्रो पनि हो भनेर सोच्नुभन्दा कसरी यिनीहरूलाई शोषण गर्न सकिन्छ, कसरी यिनीहरूलाई चाहिँ अँठ्याउन सकिन्छ, कसरी यिनीहरूबाट आर्थिक लाभ गर्न लिन सकिन्छ भनेर सोच बनाएर व्यापारिक कारोबार गर्दाखेरि तिनीहरूलाई हामीले चाहिँ यसले राम्रो काम गरेको छ भनेर भन्नै सक्ने अवस्था छैन।
नेपाल आयल निगमले ग्यासमा शास्ति खेपिरहेका उपभोक्तालाई फेरि शास्ति दिने काम विक्रेताहरूले गर्न नमिल्ने बताएको छ। रक्सौल नाका खुलिसकेकाले इन्डियन आयल कर्पोरेसन पुनः पहिलेकै अवस्थामा इन्धन आपूर्तिको लागि सकारात्मक देखिएको निगमको भनाइ छ। आपूर्ति सहज भएपछि बिस्तारै समस्या हल हुँदै जाने भएकाले विक्रेताहरूले धैर्य धारण गरेर इन्धन वितरण गर्न निगमले जोड दिएको छ।
मुलुक यस्तो सङ्कटको अवस्थामा पुगेको बेला चाहिँ सानो स्वार्थको लागि ग्यास जस्तो विषय चाहिँ ठप्प पार्न चाहिँ हुँदैन।
नाकाबन्दीकै नाममा लामो समय इन्धनको चरम हाहाकार खेपिरहेका उपभोक्तालाई फेरि मारमा पार्ने काम विक्रेताहरूले गर्न नहुने सरोकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।